So hello guys and namaste everyone, welcome back to my channel. So म चाहिँ आज चाहिँ किन चाँडो उठेको भन्दाखेरि, दाङ ङाइ इजिकिन नेजिला ङाइ आमछेला नायो खना छेज दाङ आस बारा दुर नाङला खना क्यारो होज। ती खोजा जो खना ला न्यासा ती होस्। आमछोङ त छो स ल। ङाइ दाङ नाइ राङ छेस। म चाहिँ हाम्रो बाजेको रे, के अरे, बजैको, के अरे, बहिनीको छोरी लिन जान लागेको है अहिले चाहिँ अर्को गाउँबाट, किमलिङबाट। आज चाहिँ यहाँ के हो काम छ भन्दै हुनुहुन्थ्यो। अनि अघि 5 बजी नै जाने हो, मैले निन्द्रा नै खुलेन है। अब चाहिँ म जान्छु। अनि त्यसपछि चाहिँ फेरि प्लान चाहिँ के भयो भन्दाखेरि आज चाहिँ बोर्डर जाने प्लान भयो है। सो अब बाटोमै भेटौँला। ल, म चाहिँ जान लाग्छु है। मेमेको बाइक लिएर जानु पर्छ है, चाइनिज बाइक। अब स्टार्ट पो दिन्छ कि दिन्न यार। ए, चाइनिज बाइक हो नि त फेरि। ए, ओट्ने ननिकाली बाइक पछाडि तान्ने पागल। ल, म चाहिँ निस्किसकेको छु है। लिन जाने चाहिँ किमलिङ हो, अब कति टाइम लाग्छ हेरौँ। ल, के हो, चाइनिज बाइक सुरु सुरुमा चलाउँदा त कस्तो हुन्छ हौ। है, यो लास्टै चिप्लिन्छ कि फेरि यो चाइनिज बाइक चाहिँ, फेरि यही प्रब्लम हो यसको। फेरि कति 7:30तिर यहाँबाट फेरि बोर्डरको लागि निस्किनु पर्ने हुन्छ। यो चाइनिज बाइकको गियरै फेरि अलग्गै हुन्छ कि, फर्स्टमा न्युट्रल हुन्छ अनि 1, 2, 3, 4, 5 हुन्छ कि। अरू अरूको त फेरि 1 गियर अनि न्युट्रल अनि 2, 3, 4, 5 हुन्छ नि त, यसको चाहिँ अलग्गै हुन्छ। फेरि पावर चाहिँ बवाल हुन्छ नि मजाले। उता गएर गीत बजाउनु पर्ने हुन्छ है झट्ट। फेरि यो चाइनिज बाइक त जति कुदाए नि स्पिड गए जस्तै लाग्दैन यार मलाई त। ल, म चाहिँ गुरुक आइसकेँ है, गुरुक। त्यसपछि न्यामरोक, त्यसपछि किमलिङ।
म चाहिँ न्याम्डो आइपुग्न लागेँ है। लास्ट जाडोमा कुरी। धेरै समयपछि चाइनिज बाइक चलाएको नि त, उता तल त नेपाली बाइक मात्र चलाउँछ होइन, अनि गियरै कन्फ्युज हुन्छ कि नेपाली बाइकमा त यसो उता थिच्यो भने गियर घट्छ होइन, यसको चाहिँ बढ्छ कि फेरि फेरि त्यसरी झुकिन्छ कि अरू त के हुन्न। म चाहिँ यता माथि जानुपर्ने हुन्छ। यहाँबाट सिधै गयो भने बोर्डर पुग्छ होइन। अब म चाहिँ यहाँबाट लेफ्ट जानुपर्ने हुन्छ है। गीत बजाइदिउँ न होइन। चाइनिज बाइकमा फेरि त्यस्तै सुहाउँछ कि गीत पनि। आया। र यो चाइनिज बाइक कस्तो चिप्ले जस्तो फिल हुन्छ कि मलाई यस्तो सानो सानो ढुङ्गामा कि। न्याम्डोक आइपुगेँ म, न्याम्डोक। यहाँबाट कति कति मिनट लाग्ला यार? त्यही 20 मिनट लाग्ला यार यहाँबाट किन्ने। यो मान्छे त बेग्लै रहेछ त यार। यार झुक्किन्छ क्या मासला, घटाउनु सट्टा बढाइदिन्छ अनि कहाँ उकालो चढ्छ त नि है। गीत त केही बुझ्दैन अब सुन्दिनँ होइन। ऊ त्यहाँ चाहिँ चुङजुङ भयो है। चुङजुङ चाहिँ फेरि ठाउँ चाहिँ बबाल छ कि हरियाली छ कि फेरि। अब हाम्रो भाषामा पङ्गा भन्छ है, अब लेक भनौँ न, लेक बबाल छ कि गीत मारिदिउँ यार, राम्रो गीत आयो नि। अब मुस्ताङतिर बाटो सबै यस्तै हो कि, पिच भनेको कहीँ देख्दैन है। यस्तो चाहिँ 3 गियरमा तानिदिन्छ है। पूजा कार्यक्रम हुँदै रहेछ है।
यो बाटो चाहिँ बबाल छ कि, फेरि डर लाग्दो पनि छ कि। अनि लाइक हुन्छ नि बेलुकातिर आयो भने तर्साउँछ त्यस्तो भन्छ है। अहिलेसम्म तर्साएको छैन। पहिला चाहिँ हामी केटाहरू कि यसरी घुमेर आउँदै थियो होइन, अनि यहाँ चाहिँ ट्याक्क रात परेको थियो कि, अनि यसरी जाँदै थिएँ हामी चाहिँ एक्कासी चेन फुस्क्यो है, अनि त्यो अड्केर घुल्टीतिर कि हामी त यस्तो डर लाग्थ्यो नि। अब चेन त टाइटै छ भन्थ्यो है साथीले के, अब कसरी पल्ट्यो कि त्यस्तो डर लाग्थ्यो महाकसम। त्यसपछि चेन ट्याक्क बनायो है हामीले, अनि त्यसपछि गएको कि यस्तो डर लाग्थ्यो नि। बाटै कता थाहै पाएन यार। यस्तो यस्तो जानु पर्यो यार। थोरै थोरै याद छ है। अब कताबाट हो कताबाट हो। साँच्चै यार बाटो कता हो? अब यस्तो बाटो छ नि। राइट। त्यसको अब हामी क्यामेरामा सजिलो देख्यो होला, यो लास्टै गाह्रो छ। ए ठुक्क उल्टो बाटो आयो नि त म। यता के अघि उताबाट आइन्थेँ नि म। साइकल। त्यहाँ भयो जस्तो लाग्थ्यो। सो म चाहिँ घर आइसकेँ है, उसलाई नै त्यहीँ घर पुऱ्याएँ। अब चाहिँ म बोर्डर जानुपर्ने हुन्छ। साथीहरू चाहिँ उता अर्का छुरे, म त्यहाँ जान्छु। त्यहाँबाट सिधै बोर्डर जानुपर्ने हुन्छ। ल सिधै बाइकमा भेटौँ ल त। ल म चाहिँ निस्किन लाग्छु। पहिला चाहिँ म उता मासु किन्न जानुपर्ने हुन्छ। साथीले मासु किनेर आउँदै है। ल गाइस म निस्किसकेको छु है। हेलो या लास्टै जाडो फिल भइरहेको छ यार, किन हो? आम्बो साथीहरू गइसक्यो होला यार, म त लेट भयो। चिप्लेर। यिनीहरूमा हल्का होसियार हुनुपर्छ, टायर कसरी काटिदिन्छ थाहै पाउन्न क्या फेरि। अबि के हो यस्तो? अहिले चाहिँ यो सानो पुलमा गइरहेको छु है, उता पुल चाहिँ बनाउँदैछ। सो कम चलाउको लागि यो पुल प्रयोग गर्छौँ है हामी। ल तपाईँहरूलाई अब सिधै म मासु किनेर भेट्छु है। पहिला यो उकालो चढौँ। मैले चाहिँ यहाँ मासु किनेँ। अब चाहिँ सिधै बोर्डर जानुपर्ने हुन्छ है। आयो। फेरि भन्सारमा फेरि इन्ट्री गर्नुपर्छ कि त्यहाँ। यो बाटो नछोडी जानुपर्ने हुन्छ है। म चाहिँ ट्याक्कै बोर्डर पुग्छु। आधा घन्टामा पुग्छु होला यार म त त्यहाँ। हिजो कोरोनाको यही हो हामीले। अर्कैदिएको छ नि त फेरि कोरोना आएपछि। तपाईँलाई म सिधै भन्सारमा भेट्छु है। अब त्यहाँबाट म सिधै जानुपर्ने हुन्छ। हजुर, लोकल हो।
यता लाने त्यो मासु।
मासु उता खानालाई, खाना हुन्छ, जाँदा हुन्छ। त्यो मासु के को लागि? अरे यार, खाना खानालाई नि भनेको। ए रे। आम्बो, लास्टै के हो यस्तो बाटो? ओइ, के हो यो ट्रक के भएको? लौ, के भएको यो?
के हामी आम्बो। के हो, पहिलाभन्दा बाटो खत्तम भयो त, लास्टै खत्तम भयो यो। ल, म चाहिँ आधी बाटो चाहिँ आइसकेँ, अझै यहाँबाट चाहिँ लाग्ला त्यही 20 मिनट जति। ल, म चाहिँ यति माथि आइसकेँ। यहाँ चाहिँ भ्यू चाहिँ बवाल देखिन्छ है। ल, अब चाहिँ म यहाँबाट निस्किनुपर्ने हुन्छ। बाटो त लास्टै छ यार। बल्ल त्यो के अरे, लाइक हुन्छ नि, अरू युट्युबरहरू घुम्न जान्छ नि त, त्यस्तै फिल भइरहेको छ होइन आफू चाहिँ। आइयो। म चाहिँ माथि नै आइसकेँ है। अब चाहिँ यहाँबाट खासै लाग्दैन, अब सिधा बाटो छ है। हेर्नुहोस् त भ्यू, महाकसम। आम्बो। हल्का हल्का खोला देख्न थालेँ है अब चाहिँ। वाउ। अनि नयाँ गाडी देख्न सक्नुहुन्छ है। सो हामी चाहिँ यसो घुम्न जान लागेको है, यसो। उता चाहिँ बिल्डिङ छ भने यता चाहिँ टेन्ट छ है। नेपालतिर। नेपालले बिस्तारै बिस्तारै विकास गर्ला नि है। अब यसो टोइलेट नि आयो, पानी नि आइसक्यो। वाह, राम्रोसँग चला है मेरो भाइ। देखिलासे याक त आँखा याक त। याक देख्न सक्नुहुन्छ है, झट्ट। राम्रो। ल, हामी चाहिँ यहाँ आइपुग्यौँ है।
के गर्न आएको भन्दाखेरि या शौचालय एस आया यस्तो छ हाल चाहिँ। बादलहरू दामी देखेछ यार, जे होस् हेर्नु न। यो त के रे, के भनौँ, के जस्तो देखेछ यो चाहिँ, कुकुर जस्तो हो कि के हो, दामी देखेछ जे होस्, देख्न सक्नुहुन्छ है। ए आम्बो। ल मौसम चाहिँ लास्टै चिसो छ, थोर थोरै हिउँ पर्न थालेछ है अहिले चाहिँ। हावा चाहिँ मजाले चलिरहेको, थोर थोरै पर्छ, ए देख्न सक्नुहुन्छ। खोजा क्या आते यहाँ?
我也，不，我做不晓得。
Bye bye. तर भित्र छिर्नुहुन्थ्यो नि, मेरो पासै कता पोखरामा छोडेँ कि कता छोड्यो, घरमा नि छैन है। फेरि भित्र छिर्नलाई पास चाहिन्छ कि, त्यसैले छिर्नु पाएन। जाडो त लास्टै झरेछ होइन। अघि चाहिँ खाना खाएर सुतेर बसेको, चिसो तातो भएको थियो, पेट दुख्न लाग्थ्यो कि। अनि यहाँ बङ्गु जस्तो हुन्छ कि अर्को एउटा न्यानो पानी त्यो लगाएर बसेको, तातो भयो। अनि अहिले बाहिर निस्केको त लास्टै चिसो कि आम्बो। यस्तो चिसोमा बस्यो भने त बिरामी फिक्स हुन्छ यार। नाकै पोल्यो यार लास्टै। अच्छा, सास लिन पनि गाह्रो भइरहेछ कि मलाई हल्का। आएको चाहिँ यसो घुम्नु पऱ्यो भने अब एक दिन मेरो प्लान चाहिँ के छ भन्दाखेरि एक दिन के यस्तो लेकमा आयो, वान नाइटको लागि के बस्यो, अब कस्तो फिल हुन्छ एक्सपिरियन्स गर्न मन छ कि फेरि अब त्यो सम्भव हुन्छ कि हुन्न हेरौँ ल। बाइक कसरी चलाएको यार, त्यहाँ पुगिसकेको रहेछ। म त यार 20-30को स्पिडमा चलाइरहेको छु, ऊ चाहिँ 60मा होला, I think 60भन्दा माथि होला है। राम्रो।
रमाइलो हुन्थ्यो। ད་ཁྱོད་མོ་ཊ་ཅིག་གུ་ཏུ་ལོག་ཏེ་टोयोटा छ क्या। चाइनातिर पिच रोड अनि हाम्रो नेपालतिर राइट। चाइनाबाट निस्केको गाडीहरू गयो गयो। So this is the next day है बोर्डरमा। हिजो चाहिँ यहीँ बसेको कि हामी, फेरि आज बिहान नै हाजिर गर्नुपर्ने काम छ। बाख्रालाई यसो गोबर टिप्यो है। बोर्डरको जिन्दगी चाहिँ यस्तो छ। यस्तो न्यानो हुन्छ कि फेरि यो। यस्तो हुन्छ। ए, मैले हिजो चाहिँ 60वटा गयो है, आज चाहिँ कति जाने खै। हावा चाहिँ डेन्जर चल्छ है अहिले। म चाहिँ पोखराबाट आएको भएर कि यस्तै जाडो फिल भइरहेछ होइन। यस्तो लगाएर बस्नु। So hey guys and good morning guys. आज चाहिँ बोर्डरमा तेस्रो दिन। आज चाहिँ रोमाञ्च छु। हिजो अस्तिको कम्पेयरमा आज चाहिँ लास्टै जाडो छ है, त्यसैले आगो बाल्न लाग्यो अहिले। सो आज चाहिँ हामी केटाहरू गाउँ जान्छौँ, किनकि आज राति चाहिँ मर्निङ फाइनल हो नि त। सो त्यसैले मान्छेहरू धेरै आएको छ। खाजा खानुहुन्छ अझै। लगभग नेपाली 3 बजिसक्यो है। अब चाहिँ घर जान लाग्यो। फेरि भोलि बिहानै आउनुपर्छ। घर गएर भेटौँला। सो हामी चाहिँ पुगिसक्यो है। अनि अहिले चाहिँ यसो स्नुकर खेलेर बसिरहेको छु। अब एकछिनमा घर जानुपर्ने हुन्छ। अनि फेरि भोलि बिहान नै लगभग त्यही 6-7 बजे, 7 बजीतिर उठेर बोर्डर जानुपर्ने हुन्छ। त्यही हो, अब गाउँको जीवन यस्तै छ। अब घर गएर भेटौँला सिधै तपाईँहरूसँग है। Bye bye. So अहिले चाहिँ म घर आइसकेँ। अब फेरि बाख्रा लिन जानुपर्ने हुन्छ। अनि हिजो अस्ति चाहिँ बोर्डरमा खासै नेट चाहिँ राम्रो थिएन कि, त्यसैले भ्लग चाहिँ अपलोड गर्न पाएन। सो अनि हिजो अस्तिको सबै मिलाएर म आज अपलोड गरिदिन्छु होइन। अनि अहिले चाहिँ बाख्रा लिन जान लाग्यो। बोर्डरभन्दा यहाँ त एकदमै न्यानो कि, यहाँ त लास्टै न्यानो छ होइन, बोर्डरको कम्पेयरमा है। फेरि अब बाख्रा लिन जान्छु अनि त्यही हो, बाख्रा दुने। ल, म चाहिँ एउटा बाख्रा लिन जाँदैछु। बाख्रा चाहिँ यता पहाड साइडतिर जान्छ है धेरै जसो। अनि यो गुम्बा नि बल्ल बल्ल फिनिस हुन लाग्यो होइन। अनि ठुलो लामा कहिले हो, ठुलो लामा आउनुहुन्छ अरे, त्यतिखेर रमाइलो हुन्छ जे होस्। अनि यो मौसम चाहिँ यस्तो छ, बोर्डरभन्दा यहाँ लास्टै न्यानो हो। ल, बाख्रा आएपछि भेटौँला चट्टा। च्याङ्ला चाहिँ बल्ल बल्ल आयो है। अब चाहिँ आफ्नो आफ्नो घर छुट्टिने बेला भयो। आजको काम पनि सक्यो है। अनि आजको भ्लग चाहिँ यति नै। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है गाइस। लास्ट थकाइ लाग्यो यार। Bye bye, see you.